नमस्ते, आज मिति 2082 साल 1 महिना 2 गते अप्रिल 15 तारिक र नववर्ष 2082 साललाई चाहिँ नेप्सेले welcome गर्दै हरियोमा बन्द भएको छ र 27.14 अङ्कले बढ्दै 2689.22 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 1.01 बिन्दुले बढेर बन्द भएको छ। र नेप्से आज 27.14 अङ्क बढ्दै गर्दा ट्रेडिङ सब इन्डेक्स र म्युचुअल फन्ड चाहिँ घटेर बन्द भएको छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा परेको छ बीएचएल, टप भोल्युममा पनि बीएचएल र टप ट्रान्जेक्सनमा पनि बीएचएल परेको छ, जुन चाहिँ अस्वाभाविक रूपमा कारोबार भएको छ। 86,78,225 किता कारोबार भएको छ। तपाईँले भोल्युम हेर्नुभयो भने 2 अर्ब यही कम्पनीको मात्रै बाइसेल भएको हुनाले आजको टोटल मार्केट समरी 8 अर्ब 54 करोड रहे पनि 6 अर्ब 54 करोड भनेर बुझ्न सकिन्छ, किनकि यो एउटै कम्पनीको यति धेरै म्यासिभ रूपमा भोल्युम आउनु भनेको चाहिँ अहिलेसम्मको सायद अस्वाभाविकै जस्तो लाग्छ मलाई। लाग्न चाहे चार्टतर्फ नै देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्सेको चार्ट लगाउँदै गर्दा म्याक्डीबाट स्टिल बाई सिग्नल भ्यालिड छ भने आरएसआई नेप्सेको 50.13 बिन्दुमा आइपुगेको छ। र नेप्सेको प्रिभियस मेरो भिडियो तपाईँले हेर्नु भएको भए मैले भनेको थिएँ प्रपर कन्फर्मेसन सेलको लागि चाहिँ 2631.68 ब्रेक नगरेसम्म दिँदैन भन्दै गर्दा आज नेप्सेमा राम्रो बढेको छ। र रिसेन्ट हाई जुन मैले फर्स्ट टार्गेट दिएको थिएँ 2701.12लाई चाहिँ आजको क्यान्डलले ब्रेक गरेको छ, तर बढी क्लोजिङ हुन नसकेको हुनाले विकले मात्र ब्रेक गरेको छ। र नेप्से आज डे टाइम फ्रेममा 2704.58 अङ्क पुगेर चाहिँ बन्द हुने बेलामा 2689.22 बिन्दुमा आएर बन्द भएको छ। र आगामी दिनमा पनि नेप्से राम्रो छ र नेप्से भोलिदेखि अथवा अबको कारोबार दिनदेखि आज बनेको क्यान्डलको लो भन्दा तल नबसिकन रिसेन्ट क्यान्डललाई चाहिँ सपोर्ट गर्दै 2701 भन्दा माथि क्लोजिङ दिँदै जान्छ भने सेकेन्ड टार्गेटको रूपमा भनेको चिज चाहिँ अब फर्स्ट टार्गेट हुनेछ, जुन 2732.85देखि 2745.58 चाहिँ नेप्सेको अबको टार्गेट रहनेछ आजको क्यान्डलको लो ब्रेक नगरेसम्म। र प्रपर सेल सिग्नलको लागि चाहिँ जबसम्म नेप्सेले 2631.68 को बिन्दुलाई ब्रेक गर्दैन तबसम्म चाहिँ नेप्सेमा सेल सिग्नल बन्दैन है। केही टाइम साइडवेज बस्ला ठिक छ, तर प्रपर माथि नै जाने सम्भावना छ। र नेप्से आज खुलेदेखि नै 3 घन्टा राम्रो बढेको थियो भने लास्ट our चाहिँ सेलिङ आएको जस्तो देखियो, जुन 3 अर्ब 85 करोडको कारोबार देखियो लास्ट 1 आवरमा 2 बजेदेखि 3 बजेको टाइम फ्रेममा। र त्यही 1 घन्टाको टाइम फ्रेममा चाहिँ नेप्से तपाईँको राम्रै तल झरेको देखियो, जुन चाहिँ लगभग 14.10 अङ्क चाहिँ घटेर बन्द भयो 1 घन्टा टाइम फ्रेममा। र नेप्सेलाई हामीले सानो टाइम फ्रेममा हेऱ्यौँ भने नेप्से राम्रै छ। आज ग्याप अप हानेको नेप्से तपाईँको रिसेन्ट डेजमा अब 2701 भन्दा माथि चाहिँ सस्टेन भएर क्यान्डल क्लोजिङ दिनुपर्ने हुन्छ। त्यसो गरेको खण्डमा नेप्से फर्दर माथि नै जाने सम्भावना हाई। र ठुलो टाइम फ्रेममा पनि हेर्दै हुनुहुन्छ भने नेप्से तपाईँको राम्रो नै छ। मैले भनिहालेँ 2631.68 को जोन ब्रेक नगरेसम्म नेप्से फर्दर तल जाँदैन र 2701लाई ब्रेक गरेर माथि बस्छ भने नेप्सेको टार्गेट 2732देखि 2745 अबको दिनमा र त्यसपछि पनि माथि जान्छ भने 2867देखि 2929 चाहिँ नेप्सेको रिसेन्ट अब सेकेन्ड टार्गेट हुनेछ अबको दिनमा। र नेप्सेको बारेमा डेफिनेसन दिइहालेँ, जुन आज यो अस्वाभाविक रूपमा बीएचएल भन्ने कम्पनी कारोबार भएको थियो। एकचोटि मैले हेर्न चाहेँ चार्टमा, जुन चाहिँ रिसेन्टली राइट सेयर खुलिसकेपछि चाहिँ कन्टिन्युस नेगेटिभ हुँदै बन्द भएको छ भने यसमा तपाईँले हेर्नुभयो भने 55 नम्बरको ब्रोकरबाट 26,54,000 किता सेल गरेको देखियो भने 47 नम्बरको ब्रोकरबाट 7,59,000 किता बाई गरेको देखियो र 8 नम्बरको ब्रोकरबाट लगभग 21,21,000 किता सेल, 58 नम्बरबाट 18 लाख किता सेल र 28 नम्बरबाट 10 लाख किता सेल देखियो, जुन चाहिँ मैले अहिलेसम्म यो तपाईँको चार्टमा यति धेरै कारोबार भएको चाहिँ फर्स्ट टाइम देख्दैछु। यो जुन 86 लाख एकै दिनमा कारोबार भएको चाहिँ सायद मैले चाहिँ अहिलेसम्म देखेको थिइनँ। तपाईँहरूले देख्नु भएको छ कि छैन कमेन्ट मार्फत जानकारी दिनुहोला। र नेप्सेको ब्रिफिङ गरिसकेपछि अब लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा हाम्रो पहिलो रहेको छ ब्याङ्किङ। ब्याङ्किङ पनि तपाईँको साइडवेज नै छ, ब्याङ्किङ राम्रै छ, आगामी दिनमा राम्रै बढ्ने सम्भावना छ। डेभलपमेन्ट पनि तपाईँको तिनवटा कम्पनी सर्किट लागेको हुनाले छ भने सेलतर्फ नै हेर्नु होला, बाइकको लागि रिकमेन्डेड छैन। अब फाइनेन्स पनि तपाईँको साइडवेज बसेको छ, जुन रिसेन्ट जोनलाई चाहिँ प्रोटेक्ट गरेको हो कि जस्तो देखिन्छ, तर एक दिन बढ्दैमा कन्फर्मेसन नहुने भएको हुनाले सब इन्डेक्सको बारेमा आज मैले राम्रोसँग डेफिनेसन दिइनँ तपाईँहरूलाई। अब भोलिको दिनदेखि नेप्से राम्रै बढ्छ भने सब इन्डेक्स पनि तपाईँको भोलिदेखि म राम्रै ब्रिफिङ गर्नेछु। र आजको दिनमा पनि वेट एन्ड वाचै देखियो यो तिनवटामा चाहिँ। होटेल एन्ड टुरिज्म तपाईँको आज 81 बढेको देखियो, जुन लगभग 128.45 अङ्कले बढेर रिसेन्ट हाईलाई चाहिँ ब्रेक गरेको छ र यो क्यान्डललाई प्रोटेक्ट गर्छ भने hotel and tourism sub index अझै माथि 6683सम्म पनि पुग्न सक्ने सम्भावना रह्यो। र हाइड्रो पावर सब इन्डेक्स पनि आज राम्रो बनेको छ, म्याक्डीबाट पनि बाई सिग्नल जेनेरेट भएको छ भने भोल्युम पनि हाइड्रो पावर सब इन्डेक्सको 4 अर्ब 57 करोड बराबरको रहेको छ। आरएसआई 42.88 बिन्दुमा रहेको छ भने यसले पनि अब रिसेन्ट हाईलाई ब्रेक गरेर बस्छ भने चाहिँ राम्रो। जुन आज बनेको क्यान्डलले चाहिँ प्रिभियस हाईलाई चाहिँ ब्रेक गरेको रहेछ। अबको दिनमा आजको क्यान्डललाई नै सपोर्ट लिँदै माथि जान्छ भने चाहिँ हाइड्रो पावर सब इन्डेक्स पनि फर्दर माथि जाने सम्भावना रह्यो। र आज तपाईँको यो इन्भेस्टमेन्ट सब इन्डेक्स चाहिँ सबैभन्दा राम्रो बनेको छ, जुन रिसेन्ट क्यान्डलभन्दा माथि बुलिस मरोबोजु क्यान्डल बनेको छ र अबको यसको टार्गेट रिसेन्ट हाई 121.10सम्म जान सक्ने सम्भावना रह्यो। र यसको चाहिँ आरएसआई 60 ब्रेक गरेको हुनाले सायद यो 60को आरएसआईलाई चाहिँ यसले रेस्पेक्ट गरेर बस्छ भने अबको दिनमा इन्भेस्टमेन्ट सब इन्डेक्स चाहिँ अलि राम्रो देखिन्छ है। अर्को रहेको छ लाइफ इन्सुरेन्स, जुन चाहिँ डबल बटम टाइपको क्यान्डल बनेको छ र हिजोको क्यान्डलको बडीभन्दा माथि बडी क्लोजिङ दिन सफल भएको हुनाले लाइफ इन्सुरेन्स पनि आगामी दिनमा राम्रो देखिन्छ। अर्को छ हाम्रो manufacturing and processing sub index, जुन चाहिँ रिसेन्ट दुई दिन घट्दै गर्दा आज बुलिस क्यान्डल बनाएको छ, तर हिजोको क्यान्डलको हाईलाई चाहिँ ब्रेक गरेको छ, रिसेन्ट हाईलाई ब्रेक गरेको छैन भने यसको अबको टार्गेट 7198 रहनेछ म्यानुफ्याक्चरिङ एन्ड सब इन्डेक्सको। अर्को रहेको छ हाम्रो micro finance index. Micro finance index पनि तपाईँको रिसेन्ट क्यान्डलबाट चाहिँ बिस्तारै माथि जाँदै गर्दा राम्रै क्यान्डल बनिरहेको छ र अबको दिनमा आज बनेकै क्यान्डललाई सस्टेन भएर माथि जान्छ भने 4939 चाहिँ माइक्रो फाइनेन्स इन्डेक्सको अबको टार्गेट रहनेछ। अर्को छ हाम्रो non life insurance. Non life insurance पनि तपाईँको राम्रै देखिन्छ, जुन लास्ट आवरमा सेलिङ आएको जस्तो देखियो। यसमा पनि नेप्से जस्तै विकली मात्रै तपाईँको रिसेन्ट हाईलाई चाहिँ यसले ब्रेक गरेर बसेको छ, बडी क्लोजिङ हुन सकेन र अबको दिनमा आजकै क्यान्डललाई सस्टेन गर्छ भने यो पनि फर्दर माथि जाने सम्भावना हाई। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको आज साइडवेज नै बस्यो, जुन 14.89 अङ्कले बढ्दै गर्दा रेड क्यान्डल नै फर्म भएको छ र हिजोको क्यान्डलभन्दा माथि सस्टेन भएको हुनाले यो अझै पनि केही दिन साइडवेज बस्न सक्छ अथवा भोलिको दिनमा अदर इन्डेक्समा भएका कम्पनीले पर्फर्म गर्यो भने यसको अबको टार्गेट 2500.86 रहनेछ। अर्को छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स चाहिँ कन्टिन्यू घटिरहेको छ, जुन बीबीसीको कमाल हो। बीबीसी स्टक तलमाथि हुँदाखेरि मात्रै ट्रेडिङ इन्डेक्स तलमाथि हुने देखियो, जुन चाहिँ आज बीबीसी घटेर बन्द भएको छ, त्यसैले तलमाथि हुने क्रम चाहिँ बन्द रह्यो। अब ब्याक टु नेप्से। नेप्सेमा आउँदै गर्दाखेरि रिसेन्ट मैले भनेको थिएँ अघि नै भिडियोमा, नेप्से राम्रो नै छ, आगामी दिनमा राम्रै जान सक्ने सम्भावना छ र नयाँ वर्षको पहिलो दिनको कारोबारमा नेप्सेले राम्रै पर्फर्म गरेको हुनाले अबको दिनमा पनि राम्रो हुन्छ भन्ने चाहिँ आशा व्यक्त गर्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।